चितवन, तनहुँ र नवलपरासीको सङ्गमस्थल देवघाट धाम, जहाँ कालीगण्डकी र त्रिशुली नदी मिसिएका छन्। देवघाटलाई देवताहरूको भूमि भन्ने गरिएको छ। चितवनको नारायणगढबाट 6 किलोमिटरको दूरीमा रहेको देवघाट धाम क्षेत्रभित्र पर्दछ बागेश्वरी मन्दिर।
8का 9मा गए। अब 6मा फेरि विद्यार्थी चाहियो, भर्ना खुल्यो भनेर।
र यही मन्दिर परिसरभित्र छ बागेश्वरी गौशाला।
ओम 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 ओम। ए महापुराण नन्दी ओम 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 ओम। आओ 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 ओम ओम। जाऊ उता, सबै उता जाऊ, जाऊ उता। ओम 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 ओम
यहाँ नेपालमा पाइने विभिन्न प्रजातिका 150वटा रैथाने लोकल गाई पालिएको छ।
नन्दी छिटो। ओम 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 ओम। हेर हेर
जानकारहरूका भनाइमा पौराणिक तथ्य अनुसार समुद्र मन्थनपछि पत्ता लागेका 12वटा जीवमध्ये एक कामधेनु गाई थियो। त्यही कामधेनु गाईका प्रजातिलाई नेपालमा लोकल तथा स्थानीय काठे गाई भन्ने गरिएको छ, जसका विभिन्न अरू 59वटा प्रजाति छन्।
त्यही लोकल गाईहरू भनेर चिनिन्छन् जुन अहिले। अनि त्यही लोकल गाईहरू मध्येमा चाहिँ नेपालमा पनि भएको गाईहरू पनि त्यही सन्ततिबाट आएको गाईहरू हो, त्यही कामधेनु गाईकै सन्तति हो, जसले चाहिँ हाम्रो यो समाजमा एउटा खालको राम्रो वातावरण छाउनुको लागि धेरै खालको मद्दत पुर्याउँछ भन्ने कुरा बुझाउनुलाई चाहिँ त्यो खालको योगी नरेन्द्रनाथको उहाँ भनौँ न उहाँले चाहिँ अब अध्ययन गर्नुभयो, त्यो खालको शिक्षा उहाँसँग आइपुग्यो र उहाँले त्यही खालको चाहिँ शिक्षा प्रदान गरेर मान्छे मान्छेमा पुर्याउनु भयो र उहाँले आफैले पनि यहाँ स्थापना गरेर 7वटा गाई सुरुमा राखेर स्थापना गरेर सुरु गर्नुभयो।
बागेश्वरी गौशाला र त्यहाँ पालिएका लोकल गाईको बारेमा जानकारी दिँदै गौसेवक शुभम शर्मा। 22 वर्षीय शुभम धरानमा जन्मिएर उतै हुर्किनुभयो। काठमाडौँमा बसेर उहाँले ब्याचलरसम्मको पढाइ पुरा गर्नुभयो। जीवनमा कहिल्यै पनि गोठालो नजानुभएका शुभम अहिले भने गेरु वस्त्र धारण गरेर खाली खुट्टा गाई चराउन जङ्गल पस्नुहुन्छ।
जित जित दौडी गाई बिचरा लडेर कतिवटा त बिरामी हुन्छ, उठ्नै सक्दैन कति दिनसम्म।
आल्मुनियमको तार होइन।
जनावरहरूलाई बिजोग हुन्छ नि यस्तो जङ्गलमा यस्तो तारहरू छ।
जङ्गल जनावरको सबैलाई माया हुँदैन।
जङ्गली जनावर मात्रै होइन, मान्छेलाई पनि गाह्रो हो नि। भोलिको दिन यहाँ मान्छे आएर अल्झेर लड्दैन र। बिचमा एउटा चौर छ नि,
शुभमलाई यो उमेरमा गाई गोठालो बन्न किन मन लागेको, यसबारेमा हामीले अर्को अङ्कमा कुराकानी गर्नेछौँ। आज भने स्थानीय काठे जातको गाईको महत्त्वको बारेमा यो भिडियो सामग्री केन्द्रित गरौँ।
र मानव निर्मित कुरा पनि छ क्या। अहिले त तपाईँ हामी बिच त यो सबै विज्ञान, यो टेक्नोलोजी हात हातमा छ। यो टेक्नोलोजीमा एकछिन थिच्यो भने थाहा हुन्छ। त्यही चिजमा थाहा भएको कुरा चाहिँ के रहेछ भने त्यही टेक्नोलोजीको आधारमा बनेको यो अरू अरू दुधालु गाईहरू भनेको चाहिँ कतिपय चाहिँ सुँगुरको जिन्ससँग मिक्स गरेर बनाइएका यी सबै चिजहरूले गर्दाखेरि जसको चाहिँ दुधको सेवनबाट चाहिँ क्यान्सरको पनि सम्भावना छ है भन्ने कुरा बुझियो।
हो,
त्यो सम्भावना बुझिएको कारणले गर्दाखेरि चाहिँ आफूलाई सुरक्षित बनाउनु चाहिँ यही गाई ठिक छ है, आफ्नो ज्यानलाई चाहिँ खानुलाई यही आफ्नो माता जसरी प्रमाण दिने खालको त्यो खालको सेवन गर्दाखेरि त्यो खालको प्रोटिन्सहरू हामीलाई दिने खालको गाई चाहिँ यो रहेछ भन्ने कुरा इभन साइन्सले पनि प्रमाण गरेर लिएर आइसकेको कुरा हामीले भेटिसक्यौँ।
नेपाल चाहिँ अझ हिन्दू बहुल राज्य हो, होइन?
हजुर हो हो
हिन्दू धर्मले गाईलाई माता मान्छ अनि गाईलाई पूजा पनि गर्छ।
हो मान्छ, गर्छ गर्छ,
गाईको संरक्षण त्यही मानेमा पनि महत्त्वपूर्ण छ भनेर भन्ने गरिन्छ।
हो हो
त्यो सँगसँगै अरू नि जस्ता गाई तपाईँहरूले पाल्नु भएको छ, यी गाई पाल्दाखेरि मान्छेको आम जीवनमा के के प्रभाव पार्दो रहेछ, यिनीहरूको खास खास महत्त्व के के रहेछ?
हजुर। अमेरिकाको एउटा इन्स्टिट्युटको पेपर पनि हामीले हेरेका थियौँ। त्यो पेपरमा के छ भने गाई चाहिँ लोकल गाईको यो जुन प्रजाति छ त्यो गाई चाहिँ एउटा मात्रै गाई हो जसले चाहिँ अक्सिजन लिन्छ पनि दिन्छ पनि, त्यो खालको प्रमाण पनि बुझिएको छ। अनि त्यो खालको प्रमाणहरूसँग जोडेर आउँदा यसको त छुट्टै महत्त्व रहेछ होइन त। अरू जनावरले कार्बन डाइअक्साइड फाल्ने, यसले चाहिँ अक्सिजन दिने। तर अब यो खुलामा अझै पनि तटस्थ रूपमा अझै पनि अध्ययन भइरहेछ। इभन यसको प्रुफसहित भोलिको दिनमा हामी पनि आउँदैछौँ होइन।
गाईको गौत र गोबरमा औषधीय तत्त्व हुने आम विश्वास छ। अझ त्यसमा पनि विशेष गरेर नेपालमा पाइने रैथाने काठे गाईमा। रैथाने काठे गाईमा पाइने औषधीय तत्त्व बजारमा भित्रिएका उन्नत जातका अरू दुधालु गाईमा पाइँदैन।
विगत धेरै वर्षदेखि भइरहेको भने चाहिँ गौ अर्क बनिरहेछ, जुन चाहिँ गाईको पिसाबबाट चाहिँ त्यसलाई चाहिँ जुन डिस्टिलेसन प्रोसेस हुन्छ त्यसरी नै रक्सी बनाउने भन्छ नि हाम्रो लोकल पहिला पहिला घरहरूमा रक्सी पार्ने विधि, त्यही विधिहरूलाई युज गरेर चाहिँ त्यही विधिहरू मार्फत चाहिँ बनाइएको गौ अर्क हुन्छ। त्यो बाष्पीकरण भन्छ। बाष्पीकरण गरिसके पछाडि गाईको गौत बिहान 3 बजेदेखि 6 बजीसम्म फर्स्टमा गाईले निकालेको गौत गाईबाट मात्रै, गोरुको होइन, गाई मात्रैबाट जुन लोकल गाईहरू हुन्छ उनीहरूको त्यो गौतको चाहिँ, किनभने उनीहरू जङ्गलमा चर्या हुन्छ, यसरी हामी त अहिले पनि चराइन आइरहेको छौँ, त्यसको गौत जुन त्यो टाइममा आउँछ त्यो टाइममा आएको फर्स्ट गौत चाहिँ त्यो खालको इम्पोर्टेन्स हुन्छ, जसलाई चाहिँ कलेक्सन गराएर सबै गाईको गर्दाखेरि लगभग दिनको 30-35 लिटर हुन्छ। त्यहीलाई लगेर त्यही खालको प्रोसेसमा लगिसके पछाडि त्योबाट बनेको गौ अर्क हो। गौ अर्कको महत्त्व भनेको हाम्रो शरीरमा चाहिँ कुनै पनि रोग उत्पन्न हुनुभन्दा अगाडि चाहिँ तिनवटा दोषबाट हुन्छ भन्ने कुरा हाम्रो संस्कृत, हाम्रो परम्पराहरूबाट, हाम्रो वेदहरूबाट, सबै कुराबाट बुझेर हाम्रो गुरुहरूले पनि बुझ्नु भएको र हामीलाई बुझाउनु भएको कुरा तपाईँ हामी बिच आइसकेको छ। अनि त्यही त्रिदोष भने चाहिँ कफ, वात, पित्त, यी तिनवटा चिजको इम्ब्यालेन्स भइसकेपछि हाम्रो शरीरमा कुनै पनि रोगको उत्पन्न हुन्छ र त्यो तिन चिजको इम्ब्यालेन्स भएको चिजलाई चाहिँ ब्यालेन्समा ल्याउनुलाई गौ अर्क धेरै राम्रो। त्योसँगै ग्यास्ट्रिक, विभिन्न खालका अरू रोगहरूको लागि पनि यसले धेरै इफेक्टिभ भएको कारणले गर्दा शरीरमा भएका कीटाणुहरूलाई मार्ने काम पनि गर्ने भएकोले गर्दा त्यसै पनि यो गाईको महत्त्व त त्यहीँ देखियो।
तपाईँहरूलाई चाहिँ अनि यो गाईले जति काम गर्छ तपाईँले भन्नुभयो नि, यसको जति महत्त्व छ, अनि व्यावसायिक रूपमा पालिएका ती दुधालु गाईबाट त हुँदैन।
हजुर हजुर, कहिलेकाहीँ एडभर्टाइजमा ओन्ली फर मार्केट युज भन्ने त्यो ट्यागलाइन युज गर्छ नि, त्यही चिज हो क्या, त्यो चाहिँ मार्केट युजको लागि हो। अनि हामी त यहाँ व्यापार गर्न बसेका छैनौँ नि त, हामी त संरक्षण गरेर समाज उत्थान गर्नु छ।
किसानका गोठमा अत्याधिक दुध दिने उन्नत जातका गाईहरू भित्रिन थाले। नेपालमा पाइने पुराना काठे गाई बिस्तारै हराउँदै गए। काठे गाईको संरक्षण गरे मात्रै मानव जीवनको पनि संरक्षण हुन्छ भन्ने हेतुले बागेश्वरी गौशालाको अवधारणा अगाडि बढ्यो। त्यसैले भन्ने गरिएको छ, बागेश्वरी गौशालाले व्यावसायिक प्रयोजनको लागि गाई पालेको होइन।
समाज उत्थान गर्नलाई यी सबै लोकल गाईहरूको संरक्षण आवश्यक छ।
अब यो जति गाई पालिएको छ, 150 भन्दा बढी गाई छन् तपाईँहरूले पाल्नुभएको यो आश्रममा, यो चाहिँ व्यावसायिक होइन।
हजुर हजुर हजुर, हो, होइन होइन, यसको चाहिँ कुनै पनि रूपमा व्यावसायिक भन्दा पनि अब यस्तो छ, यो गाईको पिसाबबाट बने जुन गौ अर्क छ, यसको मलको पनि छ, प्रयोग हुन्छ। यी सबै चिजहरूलाई चाहिँ हामीले त्यसलाई नै व्यवसायीकरण गरेका छौँ। कतिपय ठाउँमा हाम्रो यो चिजहरू बाहिर गएर बिक्री हुन्छ, तर त्यो खालको चाहिँ एकदम रिजनेबल प्राइसमा राखेर त्यसलाई चाहिँ सेवा शुल्क लिएर त्यही गाईको लागि पराल चोकर ल्याउनको लागि कहिलेकाहीँ, किनभने हामीलाई वर्षभरि पनि दाताहरू त्यो वर्षभरिको लागि पुग्ने खालको दाताहरू पनि हुनुहुन्न, त्यो खालको राउन्डिङको लागि त्यो खालको चाहिँ माध्यम बनाउनलाई चाहिँ त्यो पनि बाटो बनाएको छौँ हामीले।
बागेश्वरी मन्दिर परिसरमा रहेको बागेश्वरी गौशालामा गाई मात्रै छैनन्, गाई सेवक पनि प्रशस्तै छन् जो निस्वार्थ रूपमा सेवाभावले गौशालामा खट्छन्। गौसेवामा पछिल्लो समय युवा जमातको आकर्षण पनि छ, जसको उदाहरण शुभम शर्मा स्वयं हुनुहुन्छ।
युवाहरू जागृत हुँदै आइसक्यो अहिले त। युवाहरू नै आफै आएर यो गाउँको सेवा गर्नुपर्ने रहेछ, संरक्षण गर्नुपर्ने रहेछ भनेर बुझेर इभन साधु सन्तहरू पनि आउनुहुन्छ। सबैजना आएर हामी मिलिजुली एउटै परिवार भएर यी बच्चाहरू पनि छन्, सबैजना मिलेर गौ संरक्षण गरिरहेछौँ। न कसैको तलब छ।
निस्वार्थ भावले गौशालामा खटिएकालाई व्यक्तिगत जीवनको चिन्ता छैन। घर घडेरी गाडी घोडा जोड्नु छैन। गाईसँगको सामिप्यताले मात्रै पनि जीवन सुखमय हुने उनीहरूको विश्वास छ। उनीहरू गाईलाई बेछट्टै माया गर्छन्। बिहान उठेदेखि बेलुका सुत्नु अघिसम्म उनीहरू गाईकै अघि पछि हुन्छन्।
अब यो बिहानै कस्तो छ भने फर्स्टमा त यही गौतको सङ्कलनको काम हुन्छ। फर्स्टमा त्यो 3 बजेदेखि 5 बजेको बिचमा त्यो अँध्यारोकै समयमा म्याक्सिमम् त्यही समयमा हुन्छ, कहिलेकाहीँ हुँदैन पनि, बन्द पनि हुन्छ। त्यही समयमा चाहिँ गौत सङ्कलन हुन्छ। त्यस पछाडि गाई खोलिन्छ। गाई खोलेर गोठमा आउँछन्। गोठमा आइसकेपछि उनीहरूलाई कुँडो खुवाउने, चोकर खुवाउने, के खुवाउने, पराल खुवाउने, त्यो खालको एउटा प्रोसिडियरमा जान्छ बिहानको। अनि त्यस पछाडि गाई बाहिर निस्किएपछि गोठ खाली भयो। अनि त्यो हिजो रातभरि गरेको गोबरहरू हुन्छ, त्यसलाई फेरि कलेक्सन गर्ने, त्यसलाई लगेर राख्ने, त्यसलाई डम्प गर्ने, डम्पिङ साइटहरू छ, त्यो डम्पिङ साइटहरूमा डम्प गरिसके पछाडि फेरि अब गोठालोहरू आफ्नो सेवामा बस्छन्, आफ्नो आनन्दले खानासाना खान्छन्। गाईहरू पनि त्यत्तिकै अब दिनभरि त्यो पानी खाने, त्यहीँ एकछिन बसिरहेको हुन्छन् गोठमा। अनि त्यस पछाडि खानासाना खाइसके पछाडि लगभग 11:30देखि 12 बजेको बिचमा बाछाहरू निकाल्ने सबै भइसकेर 12 बजे गाई खोलिन्छ।
अनि कति घन्टा चर्छन् जङ्गलमा?
लगभग चर्ने भनेको गाईको चाहिँ म आफैले बुझेको चाहिँ 3 घन्टा देखेँ मैले म्याक्सिमम् ननस्टप चर्ने भनेको। त्यसपछि चाहिँ गाई चाहिँ अल्याङ टल्याङ गरेर यता तर्किने उता तर्किने हुँदो रहेछ। न कसैको यो सेवा शुल्क लिने काम हुन्छ। अब कसैलाई अब खर्च चाहियो, केही आवश्यकता पऱ्यो भने पनि आश्रमले पूर्ति गरिदिने काम गरिरहेकै छ होइन। आश्रमले पनि त्यस्तो खालको सेवा गर्नेहरूलाई पनि त्यस्तो खालको चोट पुर्याउने, घात पुर्याउने काम गरेको छैन। सबैको आफ्नो महिना महिनामा चाहिने चिजहरू सबै आउँछ, सबै रासन पानी सबै कुरा आउँछ। त्यो बाहेक भनेको उनीहरूले आफ्नो कर्म पुरा गर्छन्, बस्छ।
तलब पाइँदैन?
तलब चाहिँ छैन।
यस्ता किसिमका लोकल काठे गाईको दुध दिने क्षमता कम हुन्छ, त्यसैले यी गाई किसानको गोठमा अटाएका छैनन्। गाईको दुध बेचेर फाइदा कमाउने किसानको नजरमा उन्नत जातका दुधालु गाई पर्नु पनि स्वाभाविकै हो। लोकल काठे गाई पाल्दा यसको गौत र गोबर बेचेर पनि पैसा कमाउन सकिन्छ, तर यसतर्फ किसानको भने ध्यान पुग्न सकेको छैन।
मान्छेले चाहिँ किन यो मार्केट युजको कुरा त त्यही बुझ्यो नि त। दुध आइन्जेल दुध दुने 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 दुने, अनि त्यो दुध दिनु छोड्यो, थाक्यो गाई भनेपछि छोडिदिने जङ्गलमा लगेर।
भैँसी भए त मोमो बन्थ्यो।
अनि भैँसी भए मोमो बन्थ्यो। गाईलाई त मार्यो भने काट्यो भने कानुन लाग्छ, त्यही पनि बिक्री हुन्छ। हेर्नुहोस् गाई कतिपय ठाउँमा गौ संरक्षणको नाममा पनि गाई मारिरहेछन्। हामी कतिपय ठाउँमा पुगेर संरक्षण पनि गरिरहेछौँ। ए कता कता आउँछ खबर, कतै पुग्छौँ, जहाँ पुग्न सकेको छैनौँ त्यहाँ त अझै नै मारिरहेछ गाई। त्यस्तो त हड्डी, गाईको हड्डी लानेदेखि लिएर विभिन्न खालका यहाँ अपराध भइरहेछन्। त्यो अपराधले गर्दा पनि यहाँ विभिन्न खालको विकराल रूप लिइरहेछ समाजले। त्यो कुरा पनि समाजले बुझ्नु जरुरी छ। मान्छेले गाईको बारेमा सोद्धाखेरि पनि सुरुमै फर्स्ट क्वेसनै मलाई त म्याक्सिमम् बाटोमा यो गाई चराउनु जाँदाखेरि सोध्ने क्वेसनै के भयो भने कतिवटा दुने गाई छन् मात्रै सोध्छन् क्या।
कति दुध दिन्छ?
त्यो खालको मनस्थिति हुनु भएन क्या। दुने बाहेक पनि गाईको त गोबर पनि इम्पोर्टेन्ट रहेछ। गाईको गोबरबाट मात्रै पनि साबुन बन्छ, स्याम्पू बन्छ, धुप बन्छ, विभिन्न खालको कुराहरू बन्छ, जुन चाहिँ हाम्रो हेल्थको लागि धेरै राम्रो पनि हो। अनि विभिन्न चिकित्साहरू छन्, प्राकृतिक चिकित्साहरूले युज गरिरहेको गोबरको लेपहरूबाट शरीरको स्किनको लागि डिजिजहरूलाई क्लियर गर्ने, त्यो सँगै गरेर आफ्नो जिउको यो कतिवटा नसाहरूलाई पनि, खुम्चेको नसाहरूलाई पनि हेल्पफुल छ त्यो के के जडीबुटीहरू मिसाएर विभिन्न चिजहरू छ। अब त्यो चिजहरू चाहिँ नबुझ्ने, अनि त्यही दुनेको चिजलाई मात्रै वास्ता गरेर दुने दुने भनेर अर्काको त्यतिवटा अर्काको त्यतिवटा भनेर वास्ता गरेर बस्ने।
त्यही सेतो पदार्थमा मात्रै मान्छेको ध्यान छ होइन?
अनि त्यो दुध त बिचरा यार, तिम्रो आमाले पनि खुवायो, हाम्रो आमाले पनि खुवायो, त्यही गाईले पनि खुवाउने हो। अनि त्यो कुराको किन टेन्सन लिने? त्यो टेन्सन लिनु खास आवश्यकै छैन क्या।
बागेश्वरी आश्रमले दाताहरूको सहयोगमा लोकल गाईको संरक्षण गरिरहेको छ। यसका लागि गरिमा विकास बैंक लिमिटेडमा योगी नरहरिनाथ गौ संरक्षण केन्द्रको नाममा बैंक खाता खोलिएको छ। हजुरहरूले पनि 03000100617586 0 अनि 6 खाता नम्बरमा सहयोग गरेर लोकल गाई संरक्षण अभियानमा जोडिन सक्नुहुनेछ।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै शेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राईब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।